नमस्ते मेरो प्यारा प्यारा सब्सक्राइबरहरू, के छ त तपाईँहरूको हालचाल? And thank you so much for our completing aim, okay, thank you so much for completing our aim. And यो स्टोरी चाहिँ तपाईँहरूकै डिमान्डमा, तपाईँहरूकै लागि हो, okay. So start the story without wasting any more time. And please यो स्टोरीमा पनि लाइक एन्ड सब्सक्राइब गर्नु होला, आफ्नो प्यार चाहिँ बर्साइराख्नु होला होइन। लाइक गर्नु हुँदैन, केही फरक पर्दैन, आफ्नो साथीहरूसँग सेयर गरिदिनु होला, because यो स्टोरी पनि साथीहरूकै हो। आदित्य, मोहित, रोहन र सिद्धार्थ, यिनीहरू चारजना बेस्ट फ्रेन्ड थिए आफ्नो कलेज टाइमको, ओके। सो यो स्टोरी कसले पठाएको तपाईँहरू लास्टमा बुझ्नुहुन्छ, okay. Then start the story. Then यिनीहरू चाहिँ इलाममा बस्ने चारजना बेस्ट फ्रेन्ड्सहरू थिए, जुन कि बच्चादेखि नै साथी थिए। एन्ड यिनीहरूले डिसाइड गरे आफ्नो कलेजको छुट्टीहरूमा कहीँ घुम्न जाम भनेर। एन्ड गेस what, यिनीहरूले डिसाइड गरे हामी धनकुटा जाम न, because Dhankuta पनि एउटा पहाड हो, त्यहाँ घुम्न मजा आउँछ, भेलेटार नमस्ते झर्ना घुम्नुपर्छ, इन्जोय गर्नुपर्छ, द्याट टाइपको सिन थियो। एन्ड आदित्यले भन्यो ठिक छ नि त, म गाडी लिएर आउँछु, लेकिन मलाई चलाउन आउँदैन, कसले चलाउँछ गाडी? एन्ड रोहनले भन्यो आदित्य, रोहन, मोहित एन्ड सिद्धार्थ, यिनीहरू चारजना चाहिँ हामी नाम राखौँ, ओके, because कसैको पनि रियल नेम म युज गर्न सक्दिनँ यो स्टोरीमा, ठिक छ। आदित्य, रोहन, मोहित, सिद्धार्थ, आदित्य, रोहन, मोहित, सिद्धार्थ, यो नेम चाहिँ फिक्स गरौँ। इन this case मोहितले भन्यो म गाडी चलाउँछु नि त, के भइहाल्यो, मलाई गाडी चलाउन आउँछ। एन्ड रोहनले भन्यो ठिक छ म पेट्रोल भराइदिन्छु। एन्ड सिद्धार्थले भन्यो ठिक छ म खानाको बिल दिइहाल्छु। पेट्टुस केटाहरूको ट्रिपमा यही हुन्छ, पेट्रोल भरिदिने पुग्यो, खाना खुवाइदिने पुग्यो, गाडी ल्याउने पुग्यो, इन्जोय, अब पुरै इन्जोय। एन्ड then यिनीहरूले फिक्स गरे सन्डे जाम न त घुम्नको लागि। बट यस्तो यिनीहरूसँग घटना भइहाल्छ, यिनीहरूले सपनामा पनि सोचेको थिएनन्। यो एकदमै रियल स्टोरी हो, कसको रियल स्टोरी हो तपाईँहरू पछि बुझ्नुहुन्छ, एन्डमा बुझ्नुहुन्छ, ओके। सो पुरै हेर्नु होला। यो स्टार्ट हुन्छ अब सन्डे तकरिबन 4 बजेको आसपास यिनीहरू इलामबाट निस्के। इलामबाट यिनीहरू विराटनगर पुगे। विराटनगरमा रेस्ट वेस्ट गरेर आफ्नो धरान पुग्न पुग्दै यिनीहरूको 10 बजिसकेको थियो। 10 बजे यिनीहरूले खानापिना खाए एउटा होटलमा गएर धरानमा। एन्ड यिनीहरूले कुरा गर्दै त्यति बेला एउटा वेटर आयो जो अलिकति बुढो बुढो टाइपको थियो। त्यसले भन्यो कहाँ जाने तयारीमा छौ बाबुहरू, तिमीहरू कहाँ जाने तयारीमा छौ? एन्ड आदित्यले भन्यो आफ्नो कि हामी धनकुटा जाने फेरमा छौँ। इन that moment त्यो बुढो थुर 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 काँप्न थाल्यो, लागिरहेको थियो त्यसले के भूत पिचास डायन चुडेल खै के हेरिहाल्यो। द्याट मोमेन्टमा त्यो बुढो एकदम काँप्न थालेको थियो। एन्ड त्यसले भन्यो तिमीहरू नजाऊ, I am requesting you, नजाऊ होइन, तिमीहरू के भइहाल्छ, तिमीहरू आज रुकिहाल भोलि जानु। एन्ड that moment मोहितले भन्यो कि हाम्रो यो रुक्ने केही प्लानिङ छैन, हामी धनकुटामा गएर रुक्छौँ होइन, तपाईँ आफ्नो बिल बढाउनुको लागि नगर्नुहोस्। यार केटाहरूको यही त बानी एउटा मन पर्दैन यार, मतलब केटाहरूको पछाडि एउटा कुरा हुन्छ जसलाई चुल भनिन्छ। कसैले केही भनिरहेछ भने त मान्नु छैन क्या, हामी केटाहरूलाई मान्नु आदतै होइन। कसैले भने त नगर भने त फिक्स हो भाइ गर्ने। इफ त्यो कुरा मानेको भाइ यो स्टोरी आज हुन्थेन। एक मिनट, मलाई के मतलब, मलाई त कहानी सुनाउनु मतलब छ। गेस what, उनीहरूले मानेनन् कुरो। Okay, back to the topic होइन, उनीहरूले मानेनन् कुरो। And they are again go forward then car and they are go in the trip again. उनीहरू फेरि गाडीमा बसेर फेरि गइहाले आफ्नो सफरमा, यानि आफ्नो बाटोमा हिँडिहाले। त्यो बुढोले भन्दै थियो, लेकिन जाँदा जाँदै त्यो बुढोले भन्यो जाँदैछौ कहीँ पनि गाडी बिचमा नरोक्नु, डेन्जर हुन सक्छ। त्यति भने त्यो बुढो फेरि होटलभित्र गइहाल्यो। एन्ड then यिनीहरू चाहिँ फेरि गाडीमा बसेर अगाडि गए। तकरिबन 12, 12:30को आसपासमा उनीहरू भेलेटार क्रस गरे। भेलेटार क्रस गर्ने बित्तिकै एउटा लाइट धरी बाटोमा बनेन। पहाडमा खालि घुम्ती बाटो हुन्छ, तपाईँ सबैलाई थाहा छ, जो जो पहाडमा हुनुहुन्छ तपाईँ सबैलाई थाहा छ, घुम्ती बाटो हुन्छ। एन्ड घुम्ती बाटोमा एउटा लाइट पनि त्यहाँ थिएन। उनीहरूको गाडीको लाइट नै येल्लो कलरको जुन उनीहरूको हेडलाइट हुन्छ, उनीहरू नै उनीहरूको सहारा थिए, मिन्स त्यो गाडी नै उनीहरूको सहारा थियो। द्याट मोमेन्टमा एउटा केटी रातो कलरको साडी लगाएर अगाडि छम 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 पायल बजाउँदै अगाडि हिँडिरहेको थिए। त्यो हेरेर आदित्य सक भएर त भाइ यो रातिको 12 बजेको आसपास यो केटी कसरी हिँडिरहेछ? एन्ड that moment रोहनले भन्यो आफ्नो, तँलाई के मतलब, मन पराउँछस् त्यो केटीलाई, जा प्रपोज गरिहाल, जा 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 जा, कोही पनि छैन। इन that moment आदित्यले रोहनलाई एक ऱ्याप्टा लगायो, भन्यो साले जे पनि हुनसक्छ, ड्रामा नगर, चुत्यागिरी नगर। यति भन्यो, चुप लागिहाल्यो रोहन, केही पनि बोलेन, आफ्नो मजाले मोबाइल खेल्न थाल्यो। मयङ्कले भन्यो आफ्नो, ठिक छ भाइ सही गरिस्, यता यो मयङ्क कि मोहित, मोहित नै राखौँ न, मोहित ठिक छ यार, मोहित ठिक छ। मोहितले भन्यो आफ्नो, एकदम सही गरिस्, यसलाई त हान्नु यो गजेडीलाई, साला खालि गाँजा खान्छ आएर हामीलाई थर्काउँछ मुला, यति भने। एन्ड उनीहरू त्यो केटीलाई ओभरटेक गरेर गाडी अगाडि बढाए। आधी घन्टा पछि ठ्याक्क एउटा केटी स्कुटरमा अगाडि उभिएको देखे एन्ड उनीहरूले लिफ्ट, त्यो केटीले लिफ्ट मागिरहेछ त्यस्तो उनीहरूलाई फिल भयो। गएर त्यहाँ गाडी रोके, तर आदित्यले भन्यो गाडी नरोके यो डेन्जर पनि हुनसक्छ, बट त्यसले गाडी रोके, ठिक छ। मयङ्कले गाडी रोक्यो, मोहितले गाडी रोक्यो, भाइ मयङ्क मोहित मयङ्क मोहित जे नि भन्छु एउटै हो के, किनभने यिनीहरूको रियल नेम म युज गर्न सक्दिनँ स्टोरीमा, ड्यु टु केही रिजन छ, म बताउन सक्दिनँ, यसलाई पछि बताउला, ठिक छ। एन्ड त्यसले गाडी रोक्यो, बहिनी तिमीलाई केही जानु छ भन्ने सोध्यो। अँ मेरो गाडी बिग्रियो, मलाई बाहिर धनकुटातिर जानु छ, लेकिन मेरो गाडी बिग्रियो, मेरो स्कुटर बिग्रियो, मलाई हेल्प चाहिन्छ, तपाईँहरू पुगाइदिनु न भने क्या। एन्ड that moment मोहितले भन्यो ठिक छ तपाईँ गाडीमा आएर बस्नु, हामी तपाईँलाई पुगाइदिन्छौँ, किनभने हामी त्यहीँ जान्छौँ, क्याजुअली होइन हामी त्यहीँ जाँदैछौँ। त्यो केटी आएर चुपचाप गाडीमा बसी। त्यो केटीले आफ्नो नाम मोनिका बताई। त्यो मोनिका आएर चुपचाप गाडीमा बसी। एन्ड त्यहाँ गाडीमा बस्ने बित्तिकै चुपचाप त्यसले केही पनि बोलिन, तकरिबन 2 मिनट तक बोली, त्यो कहाँ बस्छ, त्यो को हो, यति मात्रै बोली। त्यो भने म धनकुटामै बस्छु, त्यति मात्रै बोली। एन्ड त्यो चुपचाप गाडीमा बसी, त्यो सुतिहाली। यता यिनीहरू तिनटै चारटै केटाहरू इन्जोय गर्दै जाँदै थिए। एक्कासी मोहितलाई लाग्यो गाडीको माथि केही एकदम भारी चिज आइसकेको छ, त्यसलाई हटाउनु पर्यो टाइप मोहितलाई फिल भयो। एन्ड त्यसले गाडी रोक्यो, बाहिर गएर पुरा हेरे ओरेर आयो, माथि तल पूर्व पश्चिम सबै ठाउँ हेऱ्यो, बट गेस त्यहाँ केही पनि थिएन। त्यो हेरेर मोहित सक भयो, किनभने गाडी अलिकति धसिहालेको थियो, जुन नर्मल गाडी हुन्छ त्योभन्दा अलिकति धसिहालेको थियो। त्यो भइसकेपछि यिनीहरूलाई महसुस भइहाल्नु चाहियो उनीहरू केही अड्किसकेका छन्, बट त्यो बुढोको यिनीहरूले भनाइ टालिदियो, because केटाहरूको पछाडि चुल हुन्छ जुन कि सबै केटाहरूसँग हुन्छ, कुरा नमान्ने। ओके, त्यहाँ रोकिहाल भनेको थियो, त्यो रुकेन। एन्ड त्यहाँ केही पनि त्यस्तो केही सिन भएन। त्यो फेरि गाडीमा बस्यो, गाडी चलाउन थाल्यो। उनीहरूलाई 2 घन्टापछि महसुस भयो उनीहरू जहाँदेखि हिँडेका थिए त्यहीँ आइपुग्थे। स्कुटी जब त्यो केटीको त्यहीँ हेरे नि, तब उनीहरूलाई फिल भयो उनीहरू जहाँबाट हिँडे त्यहीँ आइपुगे। एन्ड आदित्यले भन्यो गाइज हामी छलावामा त पढेको छैनौँ नि। मोहितले भन्यो यो छलावा के हो? That moment हाम्रो सिद्धार्थले भन्यो छलावा भनेको यस्तो हो कि तँ बाटोमा हिँडिरहेको छस् भने तँलाई आएर पक्रेला, एन्ड तँसँग जतिजना बाटोमा हिँडिरहेछ अकेला जङ्गलवाला बाटोमा यस्तै बाटोहरूमा हुन सक्छ, बट मलाई त फेक लाग्छ, मैले अहिलेसम्म हेरेको छुइनँ। यति मोहितले भन्यो मैले सुनेको त छु, मलाई राम्ररी थाहा छैन, तर छलावा एकदम डेन्जर हुन्छ र इफ छलावा लाग्यो भने त्यसले मान्छेको ज्यान लिएरै जान्छ, के यो सत्य हो? आदित्यले भन्यो या यो 100% सच्ची हो होइन। एन्ड हामी मलाई लाग्छ छलावामै परिसकेको छौँ, किनभने 1 घन्टा भइसक्यो हामी जहाँबाट हिँडिरहेछौँ त्यहीँ आइपुग्छौँ। एकछिनको लागि लाग्यो मलाई हामी निन्द्रामा छौँ, लेकिन यो एक्चुअल हो र तिमीहरू सबैले हेर्दैछस्। यतिमै रोहनले भन्यो यार यो छलावा वलावा केही पनि हुँदैन, यो सबै ड्रामा हो। एन्ड त्यो आफ्नो पिन थाल्यो। That after उनीहरूले फेरि आफ्नो गाडी अगाडि बढाए, बट फेरि त्यो गाडी जहाँको त्यहीँ आइपुग्यो, त्यहाँ फेरि त्यो गाडी स्टप भइहाल्यो। एक्कासी उनीहरू हिँड्दा हिँड्दै उनीहरूको टायर पङ्चर भइहाल्यो। त्यहीँ लागो कसैले आफ्नो नोकिला केही चिज घुसाएर टायर फोडिदिएको छ, त्यस्तो उनीहरूलाई फिल भयो। एन्ड that राहुलले भन्यो यो कसरी हुनसक्छ, हामी त केही गरेको पनि थिएनौँ, एकदम क्लियर एन्ड रोड थियो। अनि सिद्धार्थले भन्यो यो केटी जबदेखि गाडीमा बसेको थियो तबदेखि नै केही सिन भएको छ। त्यतिमै हाम्रो मोहितले भन्यो हुनै सक्दैन, यो केटी बिचारी आफै त्यो भएको छ, यो हुनै सक्दैन भन्यो। एन्ड उनीहरूको झगडा त्यही गाडीमा स्टार्ट भयो, लेकिन यो केटी अहिले पनि सुतिरहेकी छ। उनीहरूको त्यही गाडीमा स्टार्ट भयो। एक्कासी मोहितको भोइसै चेन्ज भयो, एकदम डार्कमा भन्यो।
तैँ होस् कि छलावा, तैँले नै हामीलाई पक्रेर राखेको होस् कि भन्यो।
थाहा छैन मोहितलाई के भयो, लेकिन त्यसले एक्कासी त्यसरी नै गर्न थाल्यो। एन्ड त्यसपछि त्यसले सिद्धार्थलाई गाडीबाट उतारिदियो। जब त्यसले सिद्धार्थलाई गाडीबाट उतार्यो त्यो एकदम नर्मल फेरि बिहेभ गर्न थाल्यो, वियर्ड बिहेभ गर्न थाल्यो त्यो, जुन कि फेरि नर्मल भइहाल्यो। त्यो फेरि गाडी अगाडि बढाउन थाल्यो। लेकिन यता सिद्धार्थसँग यो भयो कि जब यो हिँडेर आउँदै थियो त्यो पुरा ब्लाइन्ड रोडमा एउटा केही लाइटको पनि सोर्स थिएन, त्यसले आफ्नो मोबाइलको टर्च भएर र अगाडि हिँड्थ्यो। एक्कासी त्यसलाई लाग्यो त्यसको पछाडि कोही छम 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 गर्दै हिँडिरहेछ। त्यसले पछाडि फर्केर कोही पनि थिएन। जसरी त्यसले अगाडि फर्क्यो त्यसले एउटा केटीको फेस हेऱ्यो जो कि पुरा डार्क थियो, मुखबाट त्यसको ब्लड आइरहेको थियो, त्यसको आँखाबाट ब्लड आइरहेको थियो। एन्ड त्यसले एउटा कुरा भनी,
मैं तुझे नहीं छोड़ूंगा।
म तँलाई छोड्दिनँ। त्यसले धेरै जोडले कराई एन्ड त्यहीँको त्यहीँ सिद्धार्थको ज्यान लिइहाली। त्यो बिच जङ्गलमा बस सिद्धार्थको एउटा भोइस मात्रै चड्क्यो, जसको कारण पुरा त्यो छेउछाउको चराचुरुङ्गीहरू पनि सबै त्यहाँबाट उडिहाले। यता सिद्धार्थ मरेको खबर यिनीहरूलाई थाहा छैन। यिनीहरूलाई लागेको त हामी एक घन्टा पछि जाने र सिद्धार्थलाई लिइहाल्ने, फेरि पिक गरिहाल्नुपर्छ। बट जब यिनीहरू फेरि गए तब हेरे सिद्धार्थ कुनै रुखमा टाउको ठोकेर मरिसकेको छ। यो उनीहरूले हेरेर एकदम धेरै सक पाए र धेरै डराए। सबै यो तिनटै एक दुस्रैमै झगडा गर्न थाले, यो तेरो कारण भयो, यो तेरो कारण भयो, यो तेरो कारण भयो, यो तेरो कारण भयो। एन्ड that one उनीहरूको यति जोडले भोइस निक्लेको थियो, गाडीको बाहिर आवाज आएको थियो, लेकिन त्यो केटीले केही पनि फरक परेको थिएन, because त्यो केटी सुतिरहेको थिएन, त्यो केटी बेहोस थिए टाइप सिन थियो। फेरि एकपल्ट मोहितले हाउ त्यसको चेन्ज भइहाल्यो र फेरि मोहितले भन्यो,
हुन सक्छ कि यो आदित्य नै हो कि छलावा, हुन सक्छ आयुष मै हो कि छलावा।
मिन्स यो हाम्रो मोहित आफ्नै साथीहरूको कुरा मानेको थिएन, बाँकी सबको कुरा मान्न थाल्यो, त्यस्तो टाइपको सिन भइहालेको थियो। त्यसपछि यिनीहरूको झगडा सकियो र भने हाम्रो एउटा साथी त मरिसकेको छ, यसलाई लिउँ हामी जाऊँ। त्यसले त्यो मरेको लासलाई, सिद्धार्थको लासलाई गाडीमा डिक्कीमा हाले र अगाडि हिँडे। तकरिबन आधी घन्टापछि हिरणहरूको 81 झुन्ड त्यो बाटोबाट क्रस भयो, जङ्गलको पहाडी जङ्गलको बाटोबाट क्रस भयो। पहिला हिरणहरूको बाटो क्रस भयो, फेरि यिनीहरू अगाडि बढे, फेरि अर्को जेब्राहरूको बाटो क्रस भयो। जेब्रा नेपालीमा के भनिन्छ यार, ए छाड्नु, जे पनि भनिन्छ। जेब्राहरूको बाटो क्रस भयो। एन्ड then बाटो यिनीहरूको क्रस हुँदै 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 फेरि यिनीहरू हिँड्थे, त्यहीँ आइपुग्थे, फेरि त्यो हिरणको बाटो क्रस हुन्थ्यो, फेरि त्यो त्यहीँ आइपुग्थे, फेरि हिरणको बाटो क्रस हुन्थ्यो, फेरि त्यहीँ आइपुग्थे। लगातार 3-4 पल्ट यस्तो हुन थाल्यो। एन्ड then मोहित पुरै पग्लाइहाल्यो, यो के हुँदैछ, यो किन हुँदैछ भन्ने सिन भइहाल्यो त्यो मोहितसँग। मोहित यति धेरै रिसमा थियो, त्यसले आफ्नो जुन गियर हुन्छ त्यसले यसरी जोडले उठाएर गियरै उखडिहाल्यो। एन्ड एक्कासी त्यसलाई के भयो, त्यसले आयुषको छेउमा जुन आयुष बसिरहेको थियो त्यसको दिलमा त्यो हानिदियो। गियरको जुन स्ट्यान्ड हो त्यो सिधा आयुषको दिलमा लागिहाल्यो। अन the spot Ayush त्यहीँ मरिहाल्यो। एन्ड आदित्यले भन्यो, तँलाई भएको के छ, पागल भइसकेको छस्, आफ्नै साथीहरूलाई मार्नेको पछाडि परिसकेको छस्। यतिमा आदित्यलाई समझमा आइसकेको थियो कि त्यो एक्चुअलमा छलावा त्यसैको भित्र लागेको छ, किनभने त्यही बाहिर गएको थियो चेक गर्नको लागि। अब योसँग बस्नुपर्छ। त्यही भएर त्यसले त्यो केटीलाई उठाई, आयुष पनि मरिसकेको थियो। अब आयुष त्यो सिटमा बसिरहेछ र मोहित आरामले ड्राइभ गर्दैछ, मानौ मोहितलाई केही भएकै छैन त्यस्तो टाइपको सिनले त्यो ड्राइभ गर्दैथ्यो। यता आदित्यले त्यो केटीलाई उठाउन ट्राई गरी जुन सुतिरहेकी थिए, बट त्यो केटी उठिन। अब आदित्य एक्लै त्यो बाटोमा मोहितसँग हिँडिरहेको थियो, लेकिन अब त्यसलाई पनि डर लाग्न थाल्यो, यो मोहितले त्यसलाई पनि नमार्दोस् टाइप सिनमा। अब यति हुने बित्तिकै आदित्यले सोच्यो, म यसको अलिकति ध्यान भट्काउँछु, पिसाब फेर्नेको बहाने जान्छु एन्ड यसलाई भगाइदिन्छु। अब त्यतिमै जङ्गलको छेउछाउमा एउटा घर हेऱ्यो त्यसले, त्यहाँ गएर त्यसले रोक्यो एन्ड भन्यो, मलाई वासरुम लागेको छ, गाडी रोक मोहित। त्यसले त्यहाँ गाडी स्टप गरेर रोक्यो। अब आदित्य अगाडि गयो, त्यो घरमा गएर हेल्प माग्नको लागि गयो। जस्तो त्यसले घरको ढोका खोल्यो, त्यति बेला त्यसले हेऱ्यो त्यो केटी जुन गाडीमा बसिरहेको थियो त्यो केटीको फोटो त्यही घरमा लागेको छ अगाडिकैतर्फ, र त्यसको फोटोमा हार चढेको छ। मिन्स त्यो केटी डेथ भइसकेको छ, त्यो केटीको मौत भइसकेको छ। यो थाहा पाउने बित्तिकै आदित्य अझै धेरै डराइहाल्यो, किनभने अब मोहित र त्यो केटी दुइटैकै कारनामा हो हाम्रो साथीहरूलाई मार्ने। मोहितले के भएको थियो थाहा छैन, लेकिन त्यसले साथीलाई उतार्यो, त्यो केटीले आएर मारी, कसले मारी थाहा छैन सिद्धार्थलाई। यता आयुषलाई गियरै उठाएर हानिदियो। फर्स्ट गियरमा जुन गाडी ल्याएको थियो त्यही फर्स्ट गियरमा हिँडिरहेछ, टायर पङ्चर छ, बिस्तारै त्यस्तै गाडी हिँडिरहेछ। एन्ड that moment त्यो केटी आदित्यको साक्षात अगाडि उभिरहेछ। आदित्यले हेऱ्यो, हेल्प माग्न गएको थियो लेकिन अझै फसिहाल्यो। त्यही भएर भनिन्छ क्या, त्यो जङ्गल झाडीहरूको बाटोमा हिँडिस् भने नि बाहिर चाहिँ जानु हुँदैन, बाहिर गइस बित्तिकै मरिस्, यो टाइपको सिन हुन्छ। एन्ड गेस what, आदित्यले फेरि आफ्नो दिमाग चलाउन ट्राई गर्यो एन्ड त्यसले त्यो बाटोबाट त्यो घरमा गएर यताउति गर्न थाल्यो। त्यो केटीलाई हेरेर त्यो यस्तो बिहेभ गर्दा चाहिँ त्यो केटी एक्चुअलमा त्यसलाई थाहा छैन कि त्यो केटी त्यो गाडीमा पनि छ भनेर त्यस्तो बिहेभ गर्न थाल्यो र लाग्यो कि त्यो केटी नयाँ हो, त्यसको लागि एकदम नर्मल क्याजुअल बिहेभ गर्न थाल्यो। त्यसलाई नलागोस् कि त्यो भूत हो, त्यो घोस्ट हो, चुडाल, पिचास, डायन, बोक्सी के हो थाहा छैन, त्यो हो भनेर त्यसलाई थाहा पाओस् भनेर। एन्ड गयो, यताउति गर्न थाल्यो। अब के गर्नु के गर्नु सोच्यो। एक्कासी त्यो केटीले आदित्यलाई हान्नको लागि अट्याक गरी, बट आदित्य बचिहाल्यो अनि त्यहाँबाट भाग्न थाल्यो। जोरले, यति जोरले भाग्यो, यति जोरले भाग्यो, त्यसमा पुरै दम निकालिदियो। त्यो यति जोरले भागेको थियो, पुरै आफ्नो दम निकालेर भागेको थियो केटा, पुरै दम निकालेर भागिरहेछ। यता अब मोहित पुरै गाडीको हर्न बजाइरहेछ, थाहा छैन। अब मोहित गाडी स्टार्ट गरिदियो र गाडी हिँडिरहेछ। अब आदित्यलाई पनि छोडेर मोहितको दिमागमा के चलिरहेछ थाहा थिएन। त्यो अब एकदम स्पिडले गाडी चलाउँथ्यो। फर्स्ट गियरबाट आफ्नो औँला त्यो गियर बक्समा लगाएर गियर चेन्ज गरेर त्यसले अब पुरा फिफ्थ स्पिडमा चलाउनु एन्ड फिफ्थ स्पिडमा चलाउँदै गाडी त्यो र आदित्य पनि आदित्य बेहोस भइहाल्यो। आदित्य भइहाल्यो। एन्ड मोमेन्ट आदित्य हेरिरहेछ खालि, त्यो गाडी फेरि चलेर आयो। अब त्यसमा आदित्यको अलावा सिद्धार्थ पनि छ, आयुष पनि छ, मोहित गाडी चलाउँदैछ। एन्ड त्यो केटी जुन सुतिरहेकी थिए त्यो एक्चुअलमा त्यो अब बसिरहेछ र उनीहरू सबैले बस आदित्यलाई वियर्ड तरिकाले हाँसेर बाई भन्दैछन्। मानौ आदित्य मात्रै हो कि त्यो बचिहाल्यो, बाँकी त्यो सब मरिसकेका थिए। एन्ड आदित्य यो हेर्दै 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 बेहोस भइहाल्यो। बिहान उनीहरूको गाउँमा उनीहरूले हेरे, गाउँलेहरू थोरै थोरै आए, हेरे आदित्य बेहोस छ, पानी आनी हालेर उठाए, आदित्यलाई चोटोट लागेको त्यो ठिक गरे। एन्ड आदित्यले आफ्नो सबै सिनहरू भन्यो, यस्तो यस्तो भयो हामीसँग, यस्तो यस्तो भयो, हामी यहाँ आएको थियौँ, मेरो सबै साथीहरूले मऱ्यो, लेकिन मैले हेरेँ उनीहरू एउटा गाडीमा बसेर जाँदै थियो, त्यो केटी जुन सुतेको थियो त्यो पनि उठे। त्यसले भन्यो तैँले एकदम सही गरिस् भागेर, लेकिन तैँले एकदम गलत गरिस् त्यो ठाउँमा गएर, त्यो केटीको घरमा गएर। इफ त त्यो केटीको घरमा जान्थिनस् भने तँलाई चोट पनि लाग्थेन, त्यो केटीको घरमा गइस् त्यो तेरो पिछा परिहाली, बट त बचिहालिस् किनभने तेरो छेउमा हनुमानजीको मन्दिर छ। मानव आदित्य जहाँ झरेछ त्यहाँ सडनली हनुमानजीको त्यहाँ मन्दिर थियो, जसको कारण आदित्य बचिहाल्यो एन्ड यिनीहरू मरिहाले। अब आदित्यले सोध्यो त्यो केटी चाहिँ को थियो जो चाहिँ मेरो साथीहरूलाई मारी भनेर। अब त्यो बुढो अलिकति बुढो बुढो टाइपको मान्छे थियो, त्यही गाउँको मान्छे थियो होइन। त्यसले आएर भन्यो त्यो एउटा छलावा थियो जुन कि बाटोमा तकरिबन आजदेखि 100 वर्ष अगाडि हाम्रो दादाको दादाले स्टोरी सुनाउँथ्यो, त्यो केटी हिँडिरहेको थियो बट सडनली ट्रकवालाले त्यसलाई ठोकेर अगाडि बढिहाल्यो। तबदेखि त्यो लिफ्ट माग्नका लागि रुक्छे र जसले गाडी रोक्छ त्यसलाई बसाउँछ र जो पहिला गाडीबाट निस्किन्छ पहिला त्यसैलाई मार्छे, त्यसैको माथि हाबी हुन्छ र त्यसैको द्वारा सबैलाई मरवाएर त्यो पनि त्यही गाडीमा बसेर अगाडि बढिहाल्छ। र यो त्यसको हर वक्तको हर रातको जो गाडी रोको त्यो मऱ्यो। अब आदित्यलाई समझमा आइहालेको थियो कि मोहितदेखि लिएर आयुषसम्म सब कसरी मरिरहेको थिए एन्ड त्यो केटीको सिन के थियो। त्यसपछि आदित्यले लेखेको थियो कि त्यो घटनापछि आदित्य कहिले घुम्न जान सकेन, because त्यस्तो इन्सिडेन्टपछि को घुम्न जान सक्छ, अफकोर्स कुरा हो। आदित्यको खुट्टा पुरा हात खुट्टामा पनि पुरै चोट लाग्यो, एक दुई दिन त्यसले त्यहीँ रेस्ट गर्यो। एन्ड then त्यसले त्यो फेरि सिनमा गएर हेऱ्यो के भयो। त्यसपछि पुलिसले भन्यो तिमीहरूको तेरो साथीहरूको गाडी ठोकेको छ, लेकिन तँ गाडी खोलेर भागेर बच्चिस्, तेरो साथीहरूले गाडी स्पिडले ठोकेको थियो एन्ड त्यो पुरै रुखमा गएर भिडेको थियो, जब त वासरुमको लागि उत्रिस् त्यसपछि तेरो साथीले गाडी ठोकिदियो, त्यो टाइपको पुलिस केस भयो। लेकिन त्यसले केही पनि फरक पर्दैन, किन आदित्यलाई थाहा थियो के भयो, त्यो गाउँवालाहरूलाई थाहा थियो के भयो। एन्ड यही थियो आजको स्टोरी। If तपाईँहरूलाई कस्तो लाग्यो लाइक गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेलवाला आइकन छिटोभन्दा छिटो प्रेस गरिदिनु होला यस्तै राम्रो स्टोरीको लागि। यो हाम्रो फर्स्ट हरर स्टोरी थियो, सो कस्तो लाग्यो कमेन्ट गर्नु होला, रिभ्यू दिनु चाहिँ।